2079 को निर्वाचनमा कंग्रेस, एमाले, माओवादी जस्ता पुराना शक्तिहरूलाई पाखा लगाएर देशभर एक दर्जन स्वतन्त्र उम्मेद्वारले पालिकाको नेतृत्व गर्ने मौका पाए, जसमा अहिले धरानका मेयर हर्क सम्पाङ, काठमाडौँका मेयर बालेन शाह र धनगढीका मेयर गोपाल हमाल मात्रै चर्चामा छन्। यी तीन पात्र बाहेक अन्य स्वतन्त्रहरू कुन दुलोमा पसे कसैलाई पनि थाहा छैन। केही स्वतन्त्रहरूले चमत्कारै गरिरहेका बेला बैतडीको डिलाशैनी गाउँपालिकाका अध्यक्ष सन्तोष प्रकाश जोशी पनि बेपत्ता छन्। जितेपछि जोशी कुन दुलोमा पसे भन्दै उनकै मतदाताले प्रश्न गरिरहेका छन्। भोट माग्न घरमै पुगेर दुई हात जोड्ने उनलाई अहिले टर्च लाइट बालेरै खोजे पनि भेटिने अवस्था छैन। जो स्वास्थ्यकर्मी पद चटक्कै छोडेर गाउँपालिका अध्यक्षको कुर्सीमा पुगेका उनले चमत्कार नै गर्छन् भन्ने डिलासैनीवासीले सोचेका थिए। तर अहिले डिलासैनीवासीले सोचे भन्दा ठिक उल्टो भएको छ। जनताका लागि काम गर्ने भनेर राजनीतिमा होमिएका उनले जितेको आधा कार्यकाल पुग्नै लाग्दा पनि आफ्नै पालिकाको एउटा गतिलो भवन समेत बनाउन सकेका छैनन्। डिलासैनीवासीका लागि सिन्को समेत भाँच्न नसकेका उनलाई सत्तामा पुगेपछि जनता प्रश्न गर्ने समेत डराउने स्थिति बनेको छ। कसैले सूचना माग्न खोज्दा समेत अराजक शैलीमा औँला देखाउँदै 10 जना बोलाउँछु भन्दै थर्काउँछन्। उनको यो अराजक शैली देखेर अहिले डिलासैनीवासी वाक्क दिक्क मात्रै भएका छैनन्, हे भगवान यिनको कार्यकाल छिटो सकियोस् भन्दै प्रार्थना समेत गरिरहेका छन्। सुरुमा एकजना मागकर्तालाई अध्यक्ष सन्तोषले बैठकमै अराजक शैलीमा औँला देखाउँदै थर्काएको यो भिडियो हेर्नुहोस्।
हेर्न खोज्ने 10 जना मान्छे हामी ल्याउन सक्दैनौँ। जुधाउन खोजेको हो यो, जुधाउन खोजेको यो।
गफ गरेर जनता ढाड्नमा माहिर अध्यक्ष जोशी अहिले घोषणापत्रमा आफैले लेखेका कुरा पनि बिर्सिसकेका छन्। अब स्वतन्त्रबाट उठ्नु अघि जोशीले घोषणापत्रबाट के के बाचा गरेका थिए यसबारे अलि चर्चा गरौँ। सार्वजनिक शिक्षाको सबलीकरण, स्वास्थ्य सेवाको विस्तार, ग्रामीण क्षेत्रका विद्यालयमा शिक्षाको गुणस्तर सुधार्ने, सबैका लागि सुलभ उपचार सेवा दिने उनले घोषणापत्रमै लेखेका थिए। मानसिक स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम सञ्चालन गर्ने, लागु औषध दुर्व्यसनी रोक्ने, बेरोजगारी अन्त्य गर्ने, स्थानीय कला संस्कृतिको संरक्षण र सम्वर्धन उनको प्रत्येक भाषणमा सुनिने आश्वासन नै थिए। देख्नेलाई लाज लागिसक्दा पनि गर्नेलाई लाज नलागेपछि कसको के नै लाग्छ र? जोशीले भनेका थिए, गोकुलेश्वर कृषि तथा पशुपन्छी विज्ञान कलेजमा पढ्दै र कमाउँदै कार्यक्रम अन्तर्गत त्यहाँका विद्यार्थीले बेमौसमी तरकारी खेतीदेखि बाख्रा पालन, कुखुरा पालन जस्ता विभिन्न उद्यम सञ्चालन गर्नुभएको छ। यसले हामीलाई उत्साहित बनाएको छ। अब हामी पालिकाभित्रका सबै विद्यालयहरूमा यस्ता खालका कार्यक्रम सञ्चालन गर्छौँ। तर अहिलेसम्म न कुनै विद्यालयमा नवप्रवर्तनका कामहरू अगाडि बढेका छन्, न त युवाले रोजगारी नै पाएका छन्। अध्यक्षले कामभन्दा चर्चा बटुल्ने काम मात्रै भएको नाम नखुलाउने शर्तमा एक स्थानीय बताउँछन्। ती स्थानीयको अनुसार अध्यक्ष जोशीले जनताको आवाज सुन्न पटक्कै मन पराउँदैनन्। स्थानीय भन्छन्, पालिकाको भवन निर्माणको काम समेत कछुवा गतिमा भइरहेको छ। पक्की भवन बनाउनु पर्ने, तर अध्यक्षले कमिसन खानकै लागि 1 करोड रकममा टिनको छानो बनाउँदै हुनुहुन्छ। छाडा प्रवृत्तिको मानसिकताले ग्रस्त भएका स्वतन्त्र उम्मेद्वारले पालिकाको बजेट समेत कमिसन आउने क्षेत्रमा आफै विनियोजन गर्ने गरेका छन्। यसले गर्दा पालिकामा विकासभन्दा विनाश बढेको बताइन्छ। भविष्यमा राजनीतिक भविष्य नदेखेपछि पालिका अध्यक्ष भएकै समयमा भक्कु कमाउने अनि रमाउने मानसिकताले काम गरिरहेका उनीमाथि आरोप छ। उनको दिमाग नै पैसा कसरी कमाउने भन्ने बाहेक अरूतिर नभएको स्थानीय सुनाउँछन्। आफूलाई कमिसन नआउने देखेपछि पालिकामा बनिरहेको अस्पतालका लागि परेको टेन्डर नै स्थगित गराएका छन्। ठेकेदारले कमिसन दिन नमानेपछि प्रक्रियामा गइसकेको ठेक्का पनि स्थगित गरेको आरोप उनीमाथि स्थानीयले लगाउने गरेका छन्। स्थानीयको गुनासोपछि हामीले अध्यक्ष सन्तोष जोशीसँग सम्पर्क गरेका थियौँ। अध्यक्ष जोशीलाई हामीले सुरुमै सोध्यौँ, अस्पतालको ठेक्का किन रद्द गर्नुभयो तपाईँले, कमिसन खानको लागि हो? जवाबमा उनी भन्छन्, होइन होइन, पालिकामा बन्न लागेको 10 सयको अस्पताल निर्माणका क्रममा ठेकेदारले बदमासी गरेपछि ठेक्का रद्द भएको हो। आफूले आउनुभन्दा अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूले अस्पतालको ठेक्का खोलेको र आफू कार्यान्वयनको समयमा आएको उनले बताएका छन्। फेरि हामीले प्रश्न गर्यौँ, डिलाशैनीमा विकास निर्माणका कार्यहरू कछुवा गतिमा भइरहेका हुन्, बोल्नमा माहिर उनले पालिकामा कामै नभएको भन्ने कुरा निराधार रहेको बताए। पालिकामा आफूले निर्वाचनको समयमा गरेका सबै बाचाहरू अनुरूप नै काम गरिरहेको र सबै क्षेत्रमा धमाधम काम भइरहेको दावी गरे। साथै पालिकाको भवन निर्माणमा ठूलो रकम खर्च हुने र त्यो रकम पालिकाले छुट्याउन नसक्ने भएका कारण 40% पालिकाको र 60% अन्य निकायसँग समन्वय गरी भवन निर्माणको काम अघि बढाएको जोशीको दावी छ। आफूमाथि विरोधीहरूले निराधार आरोप लगाइरहेको र ती कुनै पनि कुरा सत्य नभएको भन्दै उनले हामीलाई पालिकाको विकास हेर्नका लागि निम्तो समेत दिए। अध्यक्ष जोशीले आफ्नो पालिकामा चमत्कारै गरिरहेको बताए पनि डिलाशैनी गाउँपालिकाभित्र समस्याका चाङ भएको स्थानीयहरू बताउँछन्। अध्यक्ष जोशी आफैले काम गर्ने बताएका क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य, कृषि लगायतका क्षेत्रहरू अहिले पनि लथालिङ्ग नै छन्। गफै गफमा आधा कार्यकाल सकिन लाग्दा पनि उनी गाउँपालिकाका समस्याबारे पटक्कै चिन्तित छैनन्। आलोचना त उनी सुन्नै चाहँदैनन्। उनको आलोचना र विरोध गर्नेहरूलाई पेलेरै जाने स्वभावका कारण अहिले त्यहाँका जनतालाई चुनाव जिताएर समस्या मात्रै भएको छैन, पछुतो समेत लागिरहेको छ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।